यसमा पोलिटिक्स कसरी गाँसियो म देख्न सक्दिनँ। त्यो ड्रिम पाउला नपाउला भन्ने थाहा नभए पनि एउटा ड्रिम राख्नु गलत होइन जस्तो लाग्छ। नेपालमा अहिलेसम्म महिला प्रधानमन्त्री हुनुभएको छैन, त्यही भएर मैले प्रथम महिला प्रधानमन्त्री बनेकी हुँ।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ 16 टिभी र म रहेकी छु जुना थापा। आज हामी यस्ता व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जसले नेपालको मान सम्मान र गरिमालाई विश्वमा चिनाउन सफल हुनुभयो, जसले सुन्दरी प्रतियोगिताको पहिचानमा छुट्टै किसिमको डोब छर्न सफल हुनुभयो। लाखौँ युवाहरूको inspiration, beauty with brain, Miss Nepal World 2018 Shrinkhala Khatiwada हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न जाँदैछौँ हामी। श्रृङ्खलाजी, स्वागत छ हजुरलाई।
Thank you, नमस्ते, thank you so much.
नमस्ते। अहिले केमा व्यस्त हुनुहुन्छ र पोखरा आगमनको मुख्य उद्देश्य के हो?
अहिले चाहिँ मिस नेपाल 2019 अब सुरु भइसक्यो र आज अडिसन्स छ, पोखरा अडिसन्स, रिजनल अडिसन्स छ, त्यसकै लागि पोखरा आएका छौँ र त्यसैमा व्यस्त छु। अहिले चाहिँ नयाँ मिस नेपालको तयारीकै लागि व्यस्त छु।
हजुरले मिस नेपाल अनि मिस वर्ल्डमा यात्रा तय गरिसक्नु भएको छ। यो यात्रा चाहिँ मिस वर्ल्ड र मिस नेपालमा को यात्रा चाहिँ डिफ्रेन्स के देख्नुभयो, पाउनुभयो?
मिस नेपाल भनेपछि एउटा नेपाल बेस्ड कम्पिटिसन भयो। मिस वर्ल्ड हुँदाखेरि एउटा नेपालकै रिप्रेजेन्टेसन भएर गइँदो रहेछ। मिस नेपालमा आउँदा म हेटौँडाबाट आएँ, अरू म यहाँ पढेँ, म यो गरेँ भनेर आइन्छ, तर मिस वर्ल्डमा जाँदाखेरि सबै कुरा बिर्सेर एउटा नेपालको चेली भएर गइँदो रहेछ। कम्पिटिसनमा कतिको टफ भन्ने मूल्याङ्कन गर्दा चाहिँ मलाई त्यस्तो धेरै डिफ्रेन्स चाहिँ लागेन। मेबी because miss Nepal पछि हामी मिस वर्ल्डमा जाउन्जेल त्यो एउटा लेभलको एक्सपिरियन्स पनि बटुलिसकेका थियौँ अनि प्रिपरेसन पनि थियो त्यही हिसाबको, त्यो भएर त्यति धेरै फरक चाहिँ फिल भएन। तर दुईटाको आफ्नै एउटा मौलिकता छ र आफ्नै एउटा खुबी छ दुइटै पेजेन्टको।
हजुर, यो मिस नेपाल भइसक्नुभयो हजुर, यो यात्रा तय गरिसक्नुभयो। स्पेसल्ली यो नयाँ अहिले अब मिस नेपालको लागि भिड्दै हुनुहुन्छ, प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मिस नेपालमा भाग लिनको लागि एकदमै नभई नहुने क्वालिटिजहरू चाहिँ के होला जस्तो लाग्छ? दुई तिनवटा।
मलाई चाहिँ सबै ह्युमन बिइङमै त्यो क्वालिटी हुनुपर्छ जस्तो लाग्छ। झन् मिस नेपाल भइसकेपछि एउटा देशकै नारी जसरी चिनिँदाखेरि मुख्य कुरा भनेको एउटा इन्डिभिजुअलिटी, एउटा कन्फिडेन्स र पर्सनालिटी चाहिँ हुनुपर्छ। र अर्को कुरा एम्पथी, जुन माया, जुन एउटा गरिमा बोक्ने, सहनशील हुनुपर्छ र सबैलाई समेटेर लान सक्ने एउटा खुबी हुनुपर्छ जस्तो लाग्छ। धेरै खुबीहरू चाहिन्छन्, त्यस्तो दुईवटा तिनवटा मात्र भनेर त्यो छोटकरीमा भन्नै सकिँदैन। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो एउटा इच्छा शक्ति हुनुपर्छ, म केही गरेर देखाउँछु र भिडबाट अलग हुने एउटा पर्सनालिटी चाहिँ चाहिन्छ।
त्यो पर्सनालिटीको कुरा आइहाल्यो है। ब्युटी चाहिन्छ कि ब्रेन चाहिन्छ स्पेसल्ली?
स्पेसली चाहिँ ब्रेन चाहिन्छ, because beauty भन्ने कुरा चाहिँ फिजिकल एट्रिब्युट्स हो। ग्रुमिङ पछि सबैजना फिजिकली पनि अट्र्याक्टिभ देखिन सक्नुहुन्छ र एउटा कन्फिडेन्स भएपछि, एउटा ठुलो हाँसो बोकेर हिँडेपछि सबैलाई राम्रो देखिन्छ। र त्यो सँगसँगै ब्रेन भन्दाखेरि चाहिँ not just being intelligent as in बुकबाट मात्रै इन्टेलिजेन्ट होइन, धेरै फ्याक्टर्सहरू आउँछ ब्रेन भन्दाखेरि। सो दुवै, ब्रेन धेरै इम्पोर्टेन्ट अभियसली।
ओके, त्यसो हो भने जस्तो कि अब हाम्रो यो नेपालमा चाहिँ अब विशेष गरी मिस नेपाल चाहिँ सिटी एरियाको युवतीहरूलाई नै केन्द्रित रहेको छ विशेष गरी होइन। मध्यमवर्गीय र त्यो जुन हुन्छ नि प्यासन छ, सपोज एउटा युवती यस्तो हुनुहुन्छ जो एकदमै प्यासन छ, मेरो लक्ष्य नै मिस नेपाल बन्ने हो, तर ऊ चाहिँ मध्यमवर्गीय भनौँ न, एकदमै त्यति साह्रो जुन बाहिर आउटलुक, उसको पर्सनालिटी त्यति मिस नेपालको लागि जुन चाहिन्छ त्यो छैन है। अनि अर्को यस्तो हुनुहुन्छ कि प्यासन अलिक कम तर मिस नेपालमा जान्छु अब रहर पुरा गर्न भन्ने टाइपको हुन्छ कोही होइन। त्यसमा चाहिँ तपाईँले लिनु पर्यो भने प्रिजजिङमा हुनुहुन्छ पक्कै पनि, कुन युवतीलाई चाहिँ तपाईँले चुज गर्नुहुन्छ?
हजुर, अभियसली प्यासन चुज गरिन्छ र मिस नेपालमा पास्टमा पनि त्यस्तै हुँदै आएको छ। हाम्रै ब्याचमा पनि रुकुमबाट पनि आउनुभएको थियो। उहाँको फ्यामिली ब्याकग्राउन्ड त्यति फाइनेन्सियली उहाँहरू त्यति सबल पनि हुनुहुन्थेन र उहाँमा जुन ग्रुमिङ भन्यो त्यो एउटा हुन्छ नि, उहाँ एकदम र हुनुहुन्थ्यो कि एकदमै एकदमै र भएर आउनुभएको थियो। तर मिस नेपालमा आइसकेपछि उहाँमा ट्रान्सफर्मेसनै देखियो। उहाँ चाहिँ टप 31मा हुनुहुन्थ्यो सायद र टप 25मा चाहिँ पुग्नु भएन, तर त्यो 2-4 दिनमै उहाँमा चाहिँ धेरै परिवर्तन आइसकेको थियो। त्यसैले म चाहिँ प्यासनलाई नै चुज गर्छु।
तर फेरि यो टाइटलकै कुरा गर्दाखेरि त कहीँ न कहीँ पर्सनालिटीदेखि लिएर सबै कुरामा चाहिँ उहाँ चाहिँ थोरै पछाडि त पर्नुहुन्छ नि त, जो अटोमेटिकली अगाडि नै ग्र्याब गरिसक्नु भएको छ, होइन?
होइन, यदि तपाईँमा प्यासन छ भने चाहिँ त्यो क्लियरली देखिन्छ भने चाहिँ उहाँ पछाडि पर्नुहुन्न, त्यो चान्सै छैन। किनकि मै मिस नेपालमा जाँदा म निकै र थिएँ र वेल ग्रुम्ड एक हिसाबले यो फिल्डमा भिजिसक्नुभएकाहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूले ग्रोथ हेर्न खोज्नुहुन्छ र त्यो चाहिँ if visible छ, देखिन्छ भने चाहिँ त्यस्तो भेदभाव चाहिँ हुँदैन।
के वेल एजुकेटेड नभएको, होइन, अनि त्यसपछि गाउँबाट आएको अनि फेसन सेन्सहरू नभएको युवतीहरू पनि मिस नेपालको लागि उनीहरूको सपना बन्न सक्छ कि सक्दैन?
होइन, सपना त बन्न सक्छ, तर एउटा क्वेसन म हजुरलाई सोध्छु। मिस नेपाल भनेर हामी मिस वर्ल्डमा, युनिभर्समा, इन्टरनेसनल, यो इन्टरनेसनल पेजेन्टहरूमा पठाउँदा हामी नेपालको बेस्ट रिप्रेजेन्टेटिभ खोज्छौँ भने पढाइकै कुरा गर्दा यदि एजुकेसनै छैन भने त हामी पछाडि पर्छौँ नि त। हामीले हेर्ने त इन्टरनेसनल पेजेन्ट हो, होइन? उहाँ विभिन्न कारणले पढ्न पाउनु भएन होला, त्यसको लागि उहाँको गल्ती होइन, उहाँको दोष होइन। तर सबै कुरामा यसरी हरेक कुरामा चाहिँ नि यसरी जजमेन्ट पनि गरिहाल्न मिल्दैन। क्लासमै पनि एकजना फर्स्ट भयो भने उसले मेबी घरमा राम्ररी पढ्न अपर्च्युनिटी पाएको थियो होला, उसले घरमा राम्रो टेक्स्ट बुक्सहरू पाएको थियो होला, त्यो भन्दैमा तिमी डिजर्भ गर्दैनौ, अर्कोले चान्स पाएन भन्न त मिल्दैन। त्यसैले हरेक कुरालाई त्यसरी निटपिक गरेर त्यसरी जजमेन्ट पनि गरिहाल्न मिल्दैन।
थोरै स्पेसल्ली अहिलेसम्मको इतिहास हेर्दाखेरि हाम्रो मिस नेपालहरू चाहिँ ग्ल्यामर क्षेत्रमा चाहिँ अलिकति अग्रसर हुनुभएको देखिराख्नु भएको छ, होइन?
हजुर,
अनि यो ग्ल्यामर क्षेत्रलाई चाहिँ त्यति हुन्छ नि, अब हाम्रो सोसाइटीले अझै पनि एकदमै फुल्ली सपोर्ट गर्न सकिरहेको अवस्था छैन।
ग्ल्यामर क्षेत्र भन्नाले कसरी डिफाइन गर्नुहुन्छ ग्ल्यामर क्षेत्रलाई?
मुभी यस्तै इन्डस्ट्रीहरूमा नै बढी।
अनि त्यसमा नराम्रो के छ र?
छैन, केही पनि छैन। तर मिस नेपालहरू चाहिँ धेरै जसो अब ग्ल्यामर क्षेत्रमै गयो, उनीहरूले चाहिँ गर्ने सोसल उहाँहरूको जुन रेस्पोन्सिबिलिटीहरू त्यो चाहिँ धेरै पुरा गरेको नगरेको भन्ने चाहिँ मेरो भन्दा पनि यो अरू धेरै उसको क्वेसन हुनसक्छ है।
होइन, मलाई कस्तो यो कुरा चाहिँ अलि अप्ठ्यारै लाग्छ कि मलाई नि धेरैजनाले मुभीमा जान्छौ भनेर सोध्नुहुन्छ। फर्स्ट अफ अल त गणना गरेर हेर्नुभयो भने I don't think 10% miss Nepal पनि मुभी इन्डस्ट्रीमा छिर्नु भएको छ र यदि छिरिहाल्नुभयो भने पनि त्यो उहाँको सोखले, उहाँको प्यासनले जानुभएको छ र कुनै पनि मिस नेपालले अहिलेसम्म देशको नाक काट्ने काम गरेको छैन, कसैले पनि इज्जत फाल्ने काम गरेको छैन।
एक्ज्याक्टली,
उल्टै एउटा राम्रो इन्सपिरेसन बनेर यदि अगाडि बढिराख्नु भएको छ भने त्यसमा किन उहाँहरू सपोर्ट गर्न सक्नुहुन्न? कोही एउटा एकदम राम्रो आमा बनेर, एउटा नारी, एउटा अब्बल आमा बनेर एउटा राम्रो सन्तान हुर्काएर बस्नुभएको छ, कसैले आफ्नो बिजनेसमा एउटा लिडिङ वुमन भएर अगाडि बढेर धेरैजनालाई जब अपर्च्युनिटी खोल्नु भएको छ, कतिजनाले यस्तै व्यक्तित्व विकास तालिम दिएर अरू युवतीहरूलाई पनि अगाडि ल्याउने काम गरिराख्नु भएको छ। मिस नेपाल भन्ने बित्तिकै म धेरैचोटि भन्ने गर्छु, एउटा टाइटल हो, यो टाइटल सँगसँगै न हामीसँग अफिस छ, न हामीसँग कुनै एडमिनिस्ट्रेटिभ पावर छ।
हजुर, एक्ज्याक्टली।
मिस नेपालले आफ्नो भ्याएसम्म र सकेसम्म गरि नै राख्नु भएको छ, मलाई त्यस्तो लाग्छ। त्यसैले यसरी जज गरिदिँदा चाहिँ नि अलिकति खलो लाग्छ।
अनि थोरै प्रसङ्ग बदल्छु म है। तपाईँ मिस वर्ल्डमा एकदमै दुईवटा अवार्ड एकदमै राम्रो जित्नुभयो, एकदमै चर्चा पनि कमाउनु भयो, त्यसको लागि एकदमै हाम्रो नेपालको नाम राख्नुभयो, त्यसको लागि बधाई अनि धन्यवाद पनि है।
हजुर, हजुर, धन्यवाद।
अनि विशेष गरी हाम्रो तपाईँभन्दा पहिला जाने पूर्व मिस नेपाल इशानी श्रेष्ठले पनि ब्युटी विथ पर्पोज टाइटल जित्नु भएको थियो, टप 10मा आउनु भएको थियो है।
हजुर, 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 हजुर,
उहाँ र तपाईँको कम्पेरिजन गर्दाखेरि चाहिँ जुन तपाईँको सोच, तपाईँको चर्चा परिचर्चा भनौँ न डिफ्रेन्ट लेभलमा छ, होइन? प्लस अनि मल्टिमिडिया अवार्ड जित्नको लागि चाहिँ हाम्रो नेपालीहरूले धेरै भोटिङ गर्नुभयो, एकदमै ठुलो रेन्जमा।
हजुर,
मैले एउटा नेपाली भएर भोट गरेँ हजुरलाई, होइन?
हजुर, हजुर।
तर कतिपयले के पनि भन्नुहुन्छ भने पोलिटिसियन फ्यामिली ब्याकग्राउन्डको भएर चाहिँ अब अलिकति सपोर्ट बढी भयो, होइन? पोलिटिसियनहरूले चाहिँ अब भोट गरिरहेको थियो, यस्तो टाइपको पनि न्युजहरू आइरहेको थियो हजुर उता हुने बेलामा है।
हजुरलाई म फेरि क्वेसन गर्छु।
यसमा भूमिका के?
हजुरले मलाई भोट गर्नुभयो भन्नुभयो है, हजुर कुनै पोलिटिकल पार्टीको सपोर्ट गरेर मलाई भोट गर्नुभयो?
हजुर, होइन, एक्ज्याक्टली होइन।
एक्ज्याक्टली, सबैजनाले मलाई खुला मनले आफै भोट गर्नुभयो र पछि चाहिँ पोलिटिकल सपोर्ट भएर भन्नुभयो। मैले अहिलेसम्म न कुनै पोलिटिकल पार्टीको अफिलिएसन लिएको छु, मेरो फ्यामिलीको छ एउटा, त्यही विचारधारामा उहाँहरू चल्नुभएको छ र मैले सानैदेखि सुनेर हुर्किएँ होला, होइन? र नेपाली चेली भनेर सपोर्ट गर्नुभयो र पछि आएर जबरजस्ती पोलिटिक्स घुसाइदिँदा चाहिँ अलि नराम्रो लाग्छ मलाई। म मिस नेपाल जित्ने बेलामा कसैलाई पनि थाहा थिएन म कुन ब्याकग्राउन्डको छु भनेर। जब जितेँ तब खोतल्दै जाँदा बल्ल थाहा पाउनुभयो होइन। त्यसैले आफ्नो एउटा केपेबिलिटीले एउटा टाइटल जितेर अगाडि बढिराख्दाखेरि जबरजस्ती फ्यामिली नेम, यो सपोर्ट त्यो सपोर्ट भनेर भन्दा चाहिँ म मेरो आफ्नो मेहनतलाई चाहिँ कदर नगरेको हो कि जस्तो नराम्रो लाग्छ।
हजुर।
त्यसैले त्यसमा चाहिँ म केही पनि भन्न चाहन्न। हजुरहरूले म खुला मनले सपोर्ट गर्नेहरूले खुला मनले सपोर्ट गर्नुभएको छ। यसमा पोलिटिक्स कसरी गाँसियो म देख्नै सक्दिनँ।
पोलिटिक्सको कुरा गर्दाखेरि हजुर पोलिटिसियन फ्यामिली ब्याकग्राउन्डबाट नै हुनुहुन्छ। अनि एउटा इन्टरभ्यूमा मैले सुनेको थिएँ है, म चाहिँ नेपालको प्रथम निर्वाचित महिला प्रधानमन्त्री बन्न चाहन्छु भन्नुभएको थियो। यसमा चाहिँ के नेपालमा चाहिँ किन त्यो बन्न चाहने एउटा हुन्छ नि हुटहुटी चल्यो तपाईँलाई?
एउटा चेन्ज मलाई, सरी टु से this है, मैले आज पोखरामै I think कतिवटा इन्टरभ्यू दिएँ, एभ्री इन्टरभ्यूमा यही क्वेसन आइसक्यो। सो म चाहिँ एक हिसाबमा त्यो रटेको आन्सर जस्तै भइसक्यो मलाई, एटलिस्ट 100 चोटि दिइसकेँ होला। एउटा चेन्ज मेकर हुने रहर छ र मैले त्यो म आजै पोलिटिक्स जोइन गर्छु पनि भनेकी छुइनँ, म भोलि नै प्रधानमन्त्री बन्छु पनि भनेको छुइनँ, म प्रधानमन्त्री नै बन्नुपर्छ पनि भनेकी छुइनँ। एउटा रहर हुन्छ, एउटा ड्रिम हुन्छ सबैजनाको, त्यो ड्रिम पाउला नपाउला भन्ने थाहा नभए पनि एउटा ड्रिम राख्नु गलत होइन जस्तो लाग्छ। नेपालमा अहिलेसम्म महिला प्रधानमन्त्री हुनुभएको छैन, त्यही भएर मैले प्रथम महिला प्रधानमन्त्री भनेकी हुँ। र मिस नेपाल भइसकेपछि एउटा सानो समाउने बाटो भेटे जस्तो पनि भयो, एउटा पब्लिक फिगर भइसकेपछि। र यदि कुनै पनि लेभलमा मैले चेन्ज मेकर भएर काम गर्न सकेँ भने मेरो लागि त्यही प्रधानमन्त्री भए सरह नै हुन्छ। प्रधानमन्त्री एउटा कस्तो रिप्रेजेन्टेसन मात्र थियो, मैले त्यही टाइटल भनेर एउटा चेन्ज मेकर हुन खोजेपछि देशको सबैभन्दा ठुलो पोजिसनै प्रधानमन्त्रीको हो, त्यसैले मैले त्यो भनेको थिएँ।
ओके, यदि तपाईँ सपोज भइहाल्नुभयो भने अहिले तत्कालको लागि नेपालमा चाहिँ दुईवटा कुरा चाहिँ के चेन्ज गर्न चाहनुहुन्छ? अनि विशेष गरी मिस नेपालहरू वुमन भएको हुनाले चाहिँ नेपालमा चाहिँ मेल डोमिनेटेड सोसाइटी छ होइन, त्यो भएको हिसाबले चाहिँ वुमन इम्पावरमेन्टको लागि दुईवटा काम चाहिँ के गर्न चाहनुहुन्थ्यो?
नेपालको लागि भन्नुपर्दा चाहिँ फर्स्ट अफ अल करप्सनको लागि चाहिँ एकदम धेरै काम गर्थेँ। करप्सन सल्भ भयो भने धेरै कुरा सल्भ हुन्छ जस्तो लाग्छ मलाई। र सेकेन्ड अफ अल चाहिँ नेपालको मेन फोकस केमा गर्ने त इकोनोमिक सस्टेनेबिलिटीको लागि भन्दा टुरिज्म जस्तो लाग्छ। सो म टुरिज्मलाई धेरै नै फोकस गर्थेँ र त्यसलाई ब्याकअप गर्नलाई हाइड्रो इलेक्ट्रिसिटी, एजुकेसन त्यो सबै आउँछ, तर टुरिज्मलाई चाहिँ मेन फोकस गर्थेँ होला। किनभने हरेक देश हेर्नुभयो भने भुटान भन्ने बित्तिकै एउटा कुरा आउँछ, इन्डिया भन्ने बित्तिकै एउटा आउँछ माइन्डमा, तर नेपाल भनेपछि हामी धेरै स्क्याटर्ड छौँ, टुरिज्मलाई लिएर अगाडि बढ्थेँ। र वुमेन इम्पावरमेन्टको लागि फर्स्ट अफ अल महिलाहरू चाहिँ आर्थिक रूपमा सबल हुन जरुरी छ। एउटा मेल डोमिनेटेड सोसाइटी भन्नुभयो, त्यो डोमिनेसनबाट अगाडि बढ्नलाई चाहिँ हामी जब फाइनेन्सियली डिपेन्डेन्ट हुँदैन, हामी आर्थिक रूपमा जब सबल हुन्छौँ, हामी कसैको पनि हेपाई सहेर बस्दैनौँ, किनकि हामी आफै इन्डिपेन्डेन्ट हुन सक्छौँ।
एक्ज्याक्टली।
र अर्को कुरा त्यसलाई ब्याकअप गर्नलाई एजुकेसनको एकदमै जरुरी छ, वुमेन एजुकेसनको, त्यसलाई प्रायोरिटी दिन्थेँ।
ओके, विशेष गरी हाम्रो युवाहरूमा नेपालमा तपाईँ युवाको एकदम इन्सपिरेसन हुनुहुन्छ, मेरो पनि एक्ज्याक्टली है। अनि विशेष गरी हाम्रो युवाहरूमा जो टिनेजर्सदेखि लिएर युवाहरूमा चाहिँ के छ भन्दा पोलिटिसियन भन्दा बित्तिकै एकदमै नेगेटिभ भाइब दिने क्या, उहाँहरूको कमेन्टहरू नेगेटिभ हुने, मलाई के बाल मतलब यस्तो यस्तो टाइपको हुन्छ, देशको बारेमा चिन्तै नभए जस्तो होइन। 12 पास गरेपछि कता एब्रोड स्टडीको लागि एकदमै तयारी हुन्छ नि, आफ्नो देशप्रति कुनै एउटा चासो नै नै के। तपाईँको विचार सुन्दा चाहिँ एकदमै इन्सपिरेसन लाग्छ। त्यस्ता युवाहरूलाई चाहिँ नेपालमै रोकिराख्नको लागि केही के भन्न चाहनुहुन्छ?
होइन, थाहा छ नेपालमा अहिले सिचुएसन त्यति सजिलो छैन। पढिसकेपछि पनि जब पाउने नपाउने, जब पाए पनि आफ्नो पढाइ र मेहनत अनुसारको जब नपाउने सिचुएसन चाहिँ छ।
एक्ज्याक्टली छ,
तर हामी चाहिँ धेरै जब सिकर्स भयौँ कि जब क्रिएटर्स भएनौँ।
क्रिएटर भयो।
त्यसैले एउटा कल्चर चाहिँ कस्तो हुन जरुरी छ भन्दाखेरि आफै लिड लिन सक्ने क्षमता हुने युवाहरू चाहियो देशमा। अरूको अन्डरमा बस्ने बानीले त हामी धेरै अगाडि बढ्न सक्दैनौँ।
एक्ज्याक्टली।
जता पनि अपर्च्युनिटी छ, तर त्यो अपर्च्युनिटी ग्र्याब गरेर त्यसलाई कसरी जबमा बदल्ने, कसरी मनीमा बदल्ने भन्ने कुरा चाहिँ अलिकति एउटा रिसर्च चाहियो युवामा। र यदि त्यो रिसर्च र रिसर्चलाई मेहनत र प्यासनले ब्याकअप गर्यो भने नेपालमै जति पनि अपर्च्युनिटी छ र एकजनाले जब खोज्नुभन्दा एउटा जब क्रिएट गर्यो भने त्यो एउटा अरूले पनि जब पाउने अवसरहरू खुल्छन्। त्यसैले अलिकति अन्टरप्रेनरसिपको कल्चर पनि डेभलप गरौँ र नेपाललाई माया गरेर बसिदिउँ। यदि बाहिर जानु छ भने पनि त्यस्तो नजानुस् भनेर रोकी पनि हाल्न सक्दिनँ, किनकि उहाँहरूको पनि आफ्नै व्यवस्था हुन्छ। तर गए पनि नेपालको माया चाहिँ नमार्नु होला, नेपाललाई सधैँ दिमागमा सम्झिराख्नु होला र कुनै न कुनै पोइन्टमा नेपाल फर्केरै आउँछु भन्ने मानसिकता लिएर जानुभयो भने चाहिँ सधैँ नेपाल आइराख्ने चाहना नि हुन्छ र नेपाल आउने बाटो पनि खुल्छन्। हामीलाई जरुरी छ युवाहरूको देशमा, त्यसैले त्यही भन्न चाहन्छु।
एक्ज्याक्टली। अनि एउटा लास्ट क्वेसन सोध्न चाहन्छु, मिस नेपाल त पक्कै पनि यो प्रोफेसन होइन, होइन? अबको 5 वर्ष पछाडि हामी श्रृङ्खला खतिवडालाई कुन स्थानमा देख्न सक्छौँ होला, कुन कुन तवरले चिन्न र भेट्न सक्छौँ?
मसँग आई विस मसँग त्यसको आन्सर हुन्थ्यो होला। अहिले चाहिँ धेरै कुरामा व्यस्त छु र मिस नेपाल भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सबै फिल्डबाट चाहिँ एउटा चासो हुँदो रहेछ र माग पनि हुँदो रहेछ हरेक कजको लागि, हरेक इभेन्टको लागि। र म पनि आफै पनि एउटा हिसाबले रिसर्च गर्दैछु म के गर्न चाहन्छु भनेर। आफ्नै आर्किटेक्चर फर्म खोल्न मन छ, किताब लेख्न मन छ, ट्राभल गर्न मन छ, सोसल कजलाई अगाडि लाँदै आफ्नै फाउन्डेसनलाई पनि ब्याकअप हुने गरेर कामहरू गर्न मन छ। सो धेरै कुराहरू छन्, सबैलाई मिलाएर लान खोज्छु होला।
हस्, तपाईँको सम्पूर्ण विशहरू पुरा होस्, हामी सधैँभरि नै यस्तै खालको विचारहरू तपाईँबाट सुन्न सकौँ। र अन्त्यमा चाहिँ मैले सोध्न बिर्सेको तपाईँलाई चाहिँ भनौँ लागेको भन्ने केही छ?
अहिलेसम्म यति माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब आउने मिस नेपाल्सहरूलाई पनि यसै गरी सहयोग गरिदिनु होला। देशमा खाँचो छ यस्तो प्लेटफर्महरूको र अब अहिले चाहिँ जुन सिलसिलामा पोखरा आएकी छु त्यसैलाई प्रायोरिटी दिन चाहन्छु। अडिसन्समा आउँदै हुनुहुन्छ भने प्रिपेयर भएर आउनुहोला र कन्फिडेन्ट भएर आउनुहोला। मिस नेपाल भने त्यस्तो इन्टिमिडिएटिङ प्लेटफर्म होइन। हामी पनि र एउटा यो ब्याकग्राउन्डकै नभए पनि हामीले त्यसरी नै सुरु गरेका हौँ, त्यसैले रहर छ भने पार्टिसिपेट गरिदिनु होला। मिस नेपालले चाहिँ साँच्चै जीवनै परिवर्तन गर्ने एउटा प्लेटफर्म दिन्छ र देशलाई पनि यो साल राम्रो होस्, प्रगति होस्, सबैजनाको सबैको कुशल मङ्गल होस् भन्न चाहन्छु। Thank you.